हाम्रो अहिलेको एउटा सिद्धान्त के छ भने 70-75% आयोजना कम्प्लिट भइसकेको छ भने यसलाई यसै वर्ष टुङ्ग्याउने, त्यसको लागि जति बजेट चाहिन्छ हालिदिने। यो हदैसम्मको उदारता पनि हो, तर यो राज्यले मागेको विकासको प्राथमिकता पनि हो। यी प्रोजेक्टहरू राष्ट्रिय स्वतन्त्र पार्टीले आएर हाल्या होइन, यसभन्दा अघिका सरकारहरूले विनियोजन गरेको, तर पर्याप्त रकम हाल्न नसकेका हुनाले यो अधकल्चो। यहाँले भन्नुभएको सही हो, 100 किलोमिटरको बाटो छ, 5 लाख हालिदिएको छ, त्यसको 80% खेर जाने हो। त्यसैले यसपटक मैले भौतिक मन्त्रीज्यूसँग सल्लाह गरेर खानेपानीमा होस्, सिँचाइमा होस्, सडकहरूमा होस्, 70, 75, 80% सकिसकेको, त्यो बाँकी 20%को फन्डिङ पूर्ण रूपमा गरिदिने र यसै वर्ष सकिन्छ भने यो गरौँ भन्ने सिद्धान्तमा अरबौँ रुपियाँ विनियोजन गर्ने चाहिँ हाम्रो योजना छ। यद्यपि अब भर्खरै सुरु भएको डिपिआरबाट भर्खरै चाहिँ 10% 15% भएकाहरूलाई फेरि रिअसेस गर्नुपर्छ भन्ने सूचीमा पनि हामीले राखेका छौँ। कति कुराहरू आफ्नो घर अगाडि मात्र 200 मिटर पिच गरेको, बाँझो खेतमा पुल बनेको, यी कुराहरू हामीले पनि सुनेका हौँ, देखेका हौँ। त्यस्तो चाहिँ हामी दोहोरिन दिँदैनौँ। मूल्य समायोजनको विषय पनि यो छलफलमा छ। राष्ट्र बैङ्कले कस्ट प्राइस इन्डेक्स अलि नियमित रूपमा निकालिदियो भने त्यसैलाई आधार बनाएर विषम परिस्थितिमा बिटुमेनको प्राइस बढ्या होला, फ्युअलको प्राइस बढ्या होला, त्यसलाई समायोजन गरेर निर्माण व्यवसायीहरूलाई थप्न सकिने प्रावधान वैज्ञानिक आधारमा गर्यो भने अहिले ठप्प रहेका धेरै आयोजनाहरू यो मिडल इस्टको वारले गर्दाखेरि जुन अलपत्र परेका छन् वा रोकिएका छन् तिनीहरूलाई हामीले सुचारू गर्न सक्ने गरेर नै अहिले काम गरिरहेको छ। तर यो मूल्य सूचकाङ्कहरू चाहिँ धेरै नियमित ढङ्गले नआउने भावनाले पनि गाह्रो छ। यसमा त्रिपक्षीय मन्त्रालय, अर्थ मन्त्रालय, राष्ट्र बैङ्क, तथ्याङ्क चाहिँ हाम्रो निकायसँग पनि कुराहरू भइरहेका छन्। नयाँ आयोजना, अलिकति रूपान्तरणकारी आयोजनाको बारेमा यसमा छलफल गर्दै जाउँला। आजको भोलि नै चाहिँ अब ठुलो अरबौँ लाग्ने आयोजनाहरू विनियोजन गर्न तयारी बिना विनियोजन गर्दाको जुन दुर्गति हामीले देखेका छौँ त्योबाट हामी पाठ सिक्दै पर्याप्त तयारी गरेर जग्गा प्राप्ति, चाहिँ रुख कटानी, होइन, अन्य प्रिपरेसनहरू लगभग पूर्ण भएपछि अनि लगानी गर्ने वातावरणमा हामी जाउँ भन्ने खालको अप्रोच छ। ध्रुव राईजीले भोजपुरको विषय उठाउनु भएको छ, त्यसलाई मैले सकारात्मक रूपमा लिएको छु। सुकुम्बासी लगायतका विषयहरूमा अब यो ठ्याक्कै अर्थ समितिकै विषय नभए पनि र यसमा सम्माननीय प्रधानमन्त्रीज्यूले नै जवाफ दिइसकेको अवस्था छ। अहिले बाढी आउँदै गर्दा नदीका किनारमा रहेका जोखिमयुक्त बस्तीहरूबाट मानिसहरूलाई उद्धार गरेर कसैलाई किर्तिपुरमा, कसैलाई भक्तपुरमा, कसैलाई नागार्जुनमा एकदमै सम्मानजनक ढङ्गले राखिएको भन्ने रिपोर्टिङ मैले पनि पाएको छु। काठमाडौँ बाहिरका बस्तीहरूमा चाहिँ त्यहीँका स्थानीय निकायहरूले आफ्नै पहलमा केही कदमहरू चालेको भन्ने पनि बुझिएको छ। हाम्रो पार्टीको र मन्त्री परिषदमा पनि भएको छलफल अनुसार यसलाई अब आगामी दिनमा चाहिँ भूमि प्राधिकरण नै बनाएर विगतमा जस्तो असाध्यै राजनीतिकरण गरिएको विषयबाट बाहिर आएर वास्तविक सुकुम्बासीहरूलाई चैत मसान्तभित्रै चाहिँ जग्गा प्राप्तिकै वातावरण बनाउने गरेर अगाडि जानुपर्छ भन्ने पार्टीको निर्देशन पनि छ र त्यसै अनुरूप भूमि प्राधिकरणहरूको स्थापनामा काम भइरहेको छ। हिजो मात्रै पनि भूमि सुधार मन्त्रालयबाट आएको एउटा प्रस्तावमा अर्थले सहमति दिएर त्यसलाई अगाडि बढाउने प्रक्रियामा छ। त्यसैले यसमा हामी असाध्यै इमान्दार भएर लागेका छौँ। केही शैलीगत कुराहरू इत्यादि बारेका त्यतातिर म अहिले चाहिँ जान चाहिनँ। गोपनीयता कुराहरू पनि थियो, तर यो विषय हामीले बुझ्नुपर्ने हुन्छ कि असाध्यै दलीयकरण र राजनीतिकरण गरिएको संवेदनशील विषयमा हस्तक्षेप गर्दाखेरि कहिलेकाहीँ यसका इन्टेन्डेड र अनइन्टेन्डेड कन्सिक्वेन्सेसहरू हुन्छन् भन्ने बारे हामी सबैलाई जानकारी नै छ। तर यसको यो जटिल विषयमा यो सरकारले आँट गरेर पर्मानेन्ट सोल्युसन, स्थायी समाधान निकाल्नेतिर उन्मुख छ। त्यसमा हामीले शङ्काको लाभ दिनुपर्छ भन्ने मेरो विनम्र अनुरोध छ। पारस गेलाल मान्यज्यूले उठाउनुभएका विषयहरू पनि मैले नोट गरेको छु। यो पुलहरूको विषयमा पनि एउटा महत्त्वाकांक्षी लक्ष्य हाम्रो छ। मैले भौतिक पूर्वाधार मन्त्रीज्यूलाई के भनेको छु भने बाटोभन्दा पनि अगाडि पुलमा ध्यान दिउँ।
र उहाँले पनि करिब करिब 3000वटा पुलहरूको सूची बनाउनु भएको छ, जसलाई हामी अर्को 3 वर्षभित्र कम्प्लिट गर्ने लक्ष्यका साथ अगाडि बढेका छौँ र त्यसका लागि जति पैसा लाग्छ खोज्ने र लगानी गर्ने भन्ने छ। परशुराम तामाङजीले यो सेवा क्षेत्रलाई बढी प्राथमिकता दिइयो कि भन्ने, त्यस्तो होइन। हामीले कृषि, ऊर्जा, हरित औद्योगिकरण, पर्यटन लगायत सबैलाई हाम्रो आर्थिक स्तम्भका रूपमा स्वीकार गरेका छौँ। मैले उल्लेख गरेका 3-4वटा दस्तावेजहरूमा अलि मिहिन ढङ्गले अध्ययन गरिदिनु भयो भने ती कुराहरू यहाँले पाउनुहुने नै छ। तर सेवा क्षेत्र अहिले नै अर्थतन्त्रको 62% पुगिसकेको छ र त्यो अंश 62% योगदान दिने त्यो क्षेत्रका व्यापार योग्य अंशहरू, ट्रेडेबल सर्भिसेसहरूलाई हामीले अलिकति पुस गरिदिने हो भने हामीले विश्व बजारै खान सक्छौँ भन्ने त्यो नयाँ रणनीति भएको हुनाले डिजिटलाइजेसनका माध्यमबाट ट्रेडेबल सर्भिसेसहरूमा विश्व नै अहिले गइरहेको हुनाले यो अवसर पनि हामीले खिच्नुपर्छ। अझ नेपाल जस्तो देशले त झन् यसलाई छोप्नुपर्छ, किनकि हामी भूपरिवेष्टित छौँ। हामी अन्य मर्चेन्डाइज ट्रेडमा हामी यसै पनि डिसएडभान्टेज छौँ। व्यापार लागत, ढुवानी लागत, हाम्रो अप्रतिस्पर्धी चाहिँ व्यावसायिक वातावरणले गर्दा। त्यसैले सेवा मात्र यस्तो क्षेत्र हो जसलाई ट्रेडेबल अंशलाई हामीले विश्वस्तरीय नै बनाउन सक्छौँ भन्ने लक्ष्यका साथ, किनकि आर्थिक वृद्धिका नयाँ नयाँ स्रोतहरूको पहिचान गर्दै जाँदाखेरि यिनै कुराहरू छन्। तर यद्यपि हामीले भन्दै आएका कृषि, ऊर्जा, औद्योगिकरण, पर्यटन जस्ता विषयहरूमा छन्। अझ हामीले आयात प्रतिस्थापन गर्न सकिने औद्योगिकरणका पनि केही सेक्टरहरूलाई अस्थायी संरक्षण दिएर उनीहरू तङ्ग्रिन सक्छन् भने त्यहाँ पनि जानुपर्छ भनेर औद्योगिक नीतिको तय गर्दैछौँ। र उत्पादन भनेको यो छुन सकिने चिजलाई मात्रै हामीले बढी महत्त्व दिने, सेवा चाहिँ छुन नसकिने भएर यो चाहिँ यसको भ्यालु छैन कि भन्ने लाग्छ। तर वर्ल्ड इकोनोमीमा 75% भन्दा बढी सर्भिस नै हो र सेवा पनि उत्पादन हो। यो कुरा हजुरहरूले मनन गर्नुहुन म अनुरोध गर्दछु। दोहोरो कर नीति लगायतकामा मान्य भरत गिरीले राख्नुभएको कुरा नोट गरेको छु। मैले सचिवज्यूलाई पनि यसको सम्बोधन गर्नुहुन म पछि अनुरोध गर्ने नै छु। खडक बुढाजीले कर्णाली को मुद्दा उठाउनु भएको छ। हामी संवेदनशील छौँ। जाजरकोट को भूकम्प पछिको पुनर्निर्माणको विषय, नलगाड जलाशययुक्त आयोजनासँग सम्बन्धित विषय र यसपालि हामी यति निष्पक्ष हिसाबले चाहिँ बजेट विनियोजन गर्नेवाला छौँ। कर्णालीबाट त हाम्रा सांसदै छैनन्, तर हामी कर्णालीमा ठुलो रकम हाल्दैछौँ। त्यसैले पहिला पहिला जस्तो आफ्ना सांसदहरूको क्षेत्रमा मात्रै बजेट खन्याउने परिपाटीबाट हामी कम्प्लिटली विमुख छौँ। हाम्रा सांसदहरू त बेखुसी हुनुहुन्छ भन्ने मैले जानकारी पाएको छु। खै हाम्रो त के नपर्ने हो कि भन्ने संशय पनि छ। तर राष्ट्रिय मानचित्रमा जुन प्राथमिकताहरू तय गरिएका छन् सबैको हाम्रा चाहिँ प्रत्यक्ष निर्वाचित सांसद, समानुपातिक तर्फबाट आउनुभएका सांसदहरू सबै 275 जनालाई नै सम्बोधन हुने गरेर अगाडि जाउँ भन्ने चाहिँ उद्देश्य राखिएको छ। तर साधन स्रोतको सीमाले सबै कुरा यसै वर्ष नहुन सक्ने यथार्थप्रति पनि हजुरहरूले चाहिँ एउटा चाहिँ विचार राखिराख्नु पर्ने आग्रह गर्न चाहन्छु। सुशीला ढकालजीले, माननीय सुशीला ढकालले पनि केही कुराहरू राख्नु भएको छ बजेटकै बारेमा, त्यसलाई मैले नोट गरेको छु। डाक्टर पुष्प कणेलले पनि कुराहरू उठाउनु भएको छ। अब यो पहुँचवालाहरूको सन्तुलित विनियोजन इत्यादि बुढी गण्डकीकोमा त्यसलाई हामी हेरिरहेका छौँ। बुढी गण्डकी असाध्यै महँगो आयोजना छ। मैले त्यति त्यो तत्कालीन 2017 सन् 2017मा म योजना आयोगको उपाध्यक्ष, उहाँ पनि योजना आयोगको उपाध्यक्ष हो म पछिको। हामीले त्यो आयोजना गर्दाखेरि 260 अर्बको हिसाब किताब थियो, अहिले 400 अरब नागिसकेको छ र यो सम्पन्न नेपालको टाइम ओभररन, कस्ट ओभररनले यो सम्पन्न हुँदै गर्दा 600 अर्ब नाग्ने अनुमान छ। र प्रति मेगावाट हाम्रो विद्युत उत्पादन चाहिँ अहिले प्राइभेट सेक्टरले गरिरहेको 18 करोड प्रति मेगावाट, 18 देखि 22 करोड प्रति मेगावाट, यो चाहिँ 40-50 करोड प्रति मेगावाट पुग्नेछ। यद्यपि यो विशेष आयोजना हो, यो जलाशययुक्त आयोजना हो, यो ऊर्जा मात्र होइन, योसँग सहरी बस्तीको कुरा छ, विश्वविद्यालयहरू हुन सक्छन्, नयाँ बजार, पर्यटकीय जुन इकोसिस्टमको कुरा गरिरहेका छौँ हामीले, त्यो सबैको प्राइसिङ गरेर यसलाई भायबल बनाउनु पर्नेछ। त्यसैले अहिले चाहिँ हामीले यसलाई खालि विद्युत निकाल्ने आयोजना मात्र होइन, यसलाई टुक्र्याएर ड्याम, त्यहाँको त्यो फेवातालभन्दा 15 गुणा ठुलो हुने तलाउ अथवा लेक, लगायत ती डाँडाकाँडामा गर्न सकिने नयाँ सहरीकरण का विषयहरूलाई टुक्र्याएर यता विद्युत उत्पादनलाई अर्को अंशका रूपमा हेरेर एउटा विशिष्ट मोडलबाट चाहिँ यसलाई भायबल बनाउन सकिने किसिमले अगाडि जाउँ भन्ने नै छ। झन्डै झन्डै 45 अरब रुपियाँ यसमा खर्च भइसकेको छ जग्गा प्राप्तिका लागि। यो असाध्यै ठुलो लगानी हो, एउटा सङ्क कस्टको रूपमा त्यो छ। अन्य पार्टीले गरे पनि त्यो हाम्रो इक्विटीको अंश रहने गरेर त्यसरी अगाडि जाने भन्ने अघिल्लो सरकारले पनि निर्णय गरेको छ। भर्खरै विद्युत विकासको लागि लाइसेन्सको लागि 1 अरब रुपियाँ हामीले विनियोजन गरिदिएका छौँ अर्थ मन्त्रालयबाट। त्यसैले यसलाई बनाउनु पर्छ भन्नेमा सन्देह रहेन, तर यसलाई भायबल कसरी बनाउने भन्ने विषयमा चाहिँ we are open to ideas। र अहिलेको पछिल्लो छलफलबाट निष्कर्ष चाहिँ के निस्केको छ भने आधा अन्य यो एक्सटर्नालिटिजहरूलाई छुट्टै ढङ्गले लगाउँ, प्राधिकरण इत्यादि, र बिजुली उत्पादनको अंश चाहिँ त्यो एनइए वा अन्य पार्टीहरूले पनि गर्यो भने चाहिँ बल्ल भायबल हुन्छ। सोलो डोलो 263 मिटरको ड्याम बनाएर 1200 मेगावाटको बिजुली निकाल्ने गरेर गरिएको आयोजना चाहिँ त्यो आफैमा असाध्यै जटिल, अब लगायत अन्य जोखिमहरू पनि त्यहाँ भएकोले यसलाई सिर्जनात्मक सोल्युसनहरूको खोजीमा हामी छौँ। अन्य अब यो सुशासनसँगै यहाँले उल्लेख गर्नुभएकोमा चाहिँ म एउटा कुरा भनौँ, हिजो अर्थमन्त्री निदा आयो भनेर यहाँ भाइरल भएको छ। त्यसैले यो जे देखिन्छ त्यो यथार्थ नहुन पनि सक्छ भन्ने चेत हजुरहरूले राखिदिनु होला। यति मैले भन्नै पर्ने भयो एउटा ठट्टाको हिसाबले पनि। अर्जेन्ट मेसेजहरू आइराखेको थियो, माथि यसरी राष्ट्रपतिको अगाडि फोन राखेर गर्ने शोभनीय नहुने भएर यसरी चाहिँ टेबल मुनि चाहिँ फोन राखेर मेसेजहरू हेरिरहेको थियो। अर्थमन्त्री निदा आयो भनेर यहाँ दसौँ लाखलाई रमिता भएको छ आज। त्यसैले जे देखिन्छ त्यो यथार्थ नहुन पनि सक्छ। एकदम गम्भीर दूरगामी निष्कर्षमा पुगी नहाल्नु होला, मेरो विनम्र अनुरोध। सागर भूषाल मान्यज्यूका विषयहरू मैले नोट गरेको छु। यो कवाडीको भ्याटकोमा चाहिँ सचिवज्यूले मलाई भर्खर ब्रिफिङ गर्दै हुनुहुन्थ्यो, भ्याट लाग्छ। एकचोटि रिभर्स भ्याटको पनि कुरा थियो, अहिले चाहिँ भ्याट लाग्छ यसमा। तर यसलाई ट्याक्स नेटमै फर्मलाइज गर्ने गरेर चाहिँ ल्याउनको लागि के गर्न सकिन्छ यसमा मन्त्रालयले हेर्ने नै छ। अनि कालीगण्डकी लगायतका विषयहरू पनि हाम्रो चाहिँ बारे चाहिँ ध्यान आकर्षित भएको छ। हस् त, धेरै धेरै धन्यवाद। हामी फेरि संसदमा भेट्छौँ, संसदमा भेट्छौँ। अब टुङ्ग्यो होला।
ल,
ए त्यो महत्त्वपूर्ण हो, मैले छुटाएँ, माफ पाऊँ। त्यो असाध्यै महत्त्वपूर्ण विषय हो। अब यो लामो छलफल भएको, म योजना आयोगको सदस्य हुँदा पनि यस्तै समितिहरूमा लामो छलफल भएर विभिन्न कारणहरूले गर्दा साउन वैशाख 1 मा आर्थिक वर्ष सुरु गर्ने कि साउन 1 मै कन्टिन्यू गर्ने भन्ने बारे यसमा 2-4 वर्ष नै छलफल भएको छ, पुराना रेकर्डहरू हेऱ्यौँ भने। र त्यति बेलाको सामूहिक निष्कर्ष चाहिँ अहिलेलाई साउन 1 नै गरौँ, बजेट चाहिँ जेठ 15 मा अलि अगाडि लिएर आउँ। पहिला पहिला के हुन्थ्यो, बजेट अलि ढिलो आउँथ्यो नि आर्थिक वर्षपछि, त्यसैले जेठ 15 मा नै बजेट ल्याउने गरेर संविधानमै लेखियो। त्यसैले त्योबाट हामी हलचल हुने अवस्था छैन। यसका विभिन्न कारणहरू रहेछन्, तर मेरो आग्रह चाहिँ अब यो 5-7 वर्ष अगाडि छलफल गरेर टुङ्ग्याइएको विषय भनेर यसैलाई स्वीकार्नुपर्छ भन्ने छैन। यसलाई नयाँ सिराबाट हजुरहरूले फेरि बहस गर्नुभयो भने राम्रै हुन्छ जस्तो मलाई लाग्छ। सबैको तर्क, तथ्याङ्क, प्रमाणका आधारमा यही कारणहरूले हाम्रो आर्थिक वर्ष र हाम्रो विक्रम सम्वतको जुन नियमित क्यालेन्डर छ त्यो समायोजित हुनुपर्छ भन्ने तर्क चाहिँ स्थापित हुने भयो भने यसलाई चेन्ज गर्न गाह्रो छैन। सामान्य बहुमतले पनि हामीले चाहिँ धेरै कुराहरू ऐनहरू फेर्न सक्छौँ। अब संविधानमै लेखिएको पनि 2/3 परिवर्तन गर्न सक्छौँ नै। तर यो यति मात्र मैले निवेदन गर्न खोजेको कि यो पर्याप्त छलफल भएर टुङ्ग्याइएको विषय हो, तर अघिल्लो पटक अब यसलाई फेरि नयाँ सिराबाट बहस गरौँ। अब त्यति बेला पक्षमा र विपक्षमा के कस्ता तर्क आयो भनेरतिर म नजाउँ, तर यसलाई नयाँ बहस चाहिँ हजुरहरूले गर्नलाई त्यो स्वागत योग्य नै हुन्छ जस्तो मलाई लाग्छ। हस्, धन्यवाद।
धन्यवाद माननीय अर्थमन्त्रीज्यू, सचिवज्यू। माननीय सदस्यहरू, आफ्नो कार्य क्षेत्रसँग सम्बन्धित विषयमा वस्तुगत विश्लेषण सहितको प्रारम्भिक प्रतिवेदन पेश गर्ने गरी 2083 जेठ 5 गते 10 बजे बस्ने गरी आजको बैठक यहीँ स्थगित गर्दछु।